हेलो नमस्ते, कमला बस्नेत युट्युब च्यानलमा सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्न चाहन्छु। अहिलेसम्म पनि कमला बस्नेत युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सँगसँगै सेयर गरिदिनुहोस् भन्न चाहन्छु। मैले हजुरहरूलाई योभन्दा अगाडि मेरो गेस्टहरूलाई घुमाएको, हामी घुम्न गएको भिडियो राखेको थिएँ, देखाएको थिएँ भने उहाँहरूलाई आज बिदाई गर्नेको टाइम आयो। हामी छुट्टिने दिन आइसक्यो। उहाँहरूलाई बिदाई गर्नको लागि म होटल हायतमा पुगेको थिएँ। उहाँहरूलाई पिकअप गरेर म एयरपोर्टसम्म जान्छु। हाम्रो गुडियालाई भिडियो खिच्न मन नलाग्ने, मैले भिडियो बनाउँछु भन्दा चाहिँ गुडिया रानी भागेकी हुनुहुन्थ्यो, भिडियो नखिच्ने भन्दै हुनुहुन्थ्यो। म्याम हाँस्दै हुनुहुन्छ हाम्रो। उहाँहरूलाई बिदाई गर्नको लागि म यहाँ आएको थिएँ। नानु चाहिँ भिडियो खिच्न नमानेको कारणले गर्दा उहाँलाई थाहा नदिकन मैले भिडियो खिचेको थिएँ। अनि उहाँहरूलाई लिएर अब म चाहिँ एयरपोर्टतर्फ जाँदैछु। हामी एयरपोर्ट जाँदैछौँ। हजुरहरूले मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनुहोला। आफ्नो गाउँठाउँ सहरको नाम पनि लेख्न नछुटाउनुहोला। देश विदेशमा कुन देशबाट हुनुहुन्छ भने आफ्नो देशको नाम, आफू जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको नाम पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै म चाहिँ उहाँलाई लिएर, उहाँहरू भैया भाभी अनि हाम्रो छोटी गुडियालाई लिएर म चाहिँ एयरपोर्ट पुगेँ। फाइनली एयरपोर्टमा हामी पुग्यो। अब चाहिँ हामी छुट्टिँदैछौँ। भेट हुँदा जति खुसी हुन्थ्यो, छुट्टिँदा त्यति नै असहज र नरमाइलो पनि लागिरहेको थियो। एयरपोर्टमा भिडभाड हेर्दा हामी नेपालीहरूको विडम्बना, बाध्यता, परिस्थितिले कति धेरैजना विदेशी पर्ने भिडभाड देखेर नै हामीले देख्न सकिन्छ। यस्तो दिन कम होस् भन्न चाहन्छु। हामीलाई आफ्नो देश छोडेर बाहिर जान नपरोस् भन्न चाहन्छु। सरकारले यसको बारेमा केही गरोस्, युवाहरूलाई रोजगारी दियोस् भन्न चाहन्छु। उहाँहरूलाई खादा लगाएर म चाहिँ एयरपोर्टबाट उहाँहरूलाई बाई बाई गर्ने तयारीमा छु। हाम्रो भैयाजीलाई खादा लगाइदिएँ, भाबीजीलाई। अब चाहिँ हाम्रो गुडियाको पालो। गुडियालाई खादा लगाएर मैले फुल दिएँ। फुल दिइसकेपछि हग गरेर उहाँलाई अब म बिदाई गर्दैछु। अब हामी फाइनली छुट्टिने दिन आयो। उहाँहरू आउँदै हुनुहुन्छ भन्दा एकदमै खुसी लागेको थियो। अब 2 दिनको बसाइ पनि एकदमै राम्रो सहज भयो। उहाँहरू ह्याप्पी हुनुभयो, हामीहरूलाई त्यही नै ठुलो कुरा हो। हामीले पाहुनालाई जहिले पनि आदर र संस्कार सम्मान गर्नुपर्छ, पाहुनाहरूलाई माया गर्नुपर्छ। यो हाम्रो परम्परा नै हो, पहिलेदेखि चलिआएको चलन चल्ती नै भनौँ। यति भन्दै हामी चाहिँ एउटा दुईवटा फोटो क्लिक गऱ्यौँ अनि हामी बिदाई भयौँ। उहाँहरू जानुभयो र म अब फर्किन्छु। म चाहिँ यहाँबाट बाहिर निस्किँदैछु। हजुरहरूले कमला बस्नेत युट्युब च्यानललाई अहिलेसम्म माया गरिदिनु भएको छ, भोलिका दिनहरूमा पनि यसै गरी नै माया गरिदिनु होला भन्दै म चाहिँ अब बिदा हुन चाहन्छु। मैले राखेको भिडियोहरू कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै अब चाहिँ म घर फर्केँ। एयरपोर्टबाट पानी परेको थियो एकदमै ठुलो, त्यही कारणले गर्दा म छाता ओढेर हिँड्दैछु। कमला बस्नेत फेरि अर्को भिडियोका साथ हजुरहरू सामु उपस्थित हुने बाचाका सहित म छुट्टिन्छु। Bye bye, love you all. सबैले यसै गरी नै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद, लभ you all. सबैले मेरो भिडियोलाई यसरी नै माया गरिदिनु होला। Bye bye, take care, love you all.